नरिवल देखे हो, म बुझ्दिनँ। यो चाहिँ तपाईँ हाम्रो हातबाट किता खोजेर दुवै हातमा लड्डु हो अहिले त ट्याक्सको कुरोमा कि फाइनल भएर आउँछ कि यही बस्छ, किन टेन्सन लिएर?
बुढा पनि फाइनल र साइनलका नाममा 2.5% बढाउने उसमा छन् फेरि बुढा पनि यिनलाई पर्याउन्।
होइन, म छैन।
अरू त्यस्तै हो सरहरू, बिहिबार बुधबारसम्म केही पनि बेचिन्न, जे गरिन्छ आइतबार गरिन्छ है। अब
ल यस्तो हो, यो समझदार कमाउने लक्षण भने यस्तो हुन्छ।
जे गरिन्छ आइतबार गरिन्छ।
अनि के अनि भोलि पर्सि कमाएर चाहिँ ट्याक्स तिर्नुपर्छ भनेर चाहिँ अनि अहिले चाहिँ घाटामा फ्याल्ने हो त दाजु?
अब घरतिर बेचेको नि।
कमाउनु पर्यो नि पहिला,
होइन त भूत कर लिन्छ भनेर डराएका हुन् मान्छे, त्यस्तो चाहिँ हुँदैन। हामीलाई तर्सिएको मात्रै हो। तपाईँको ट्याक्स यस्तो हो, त्यही त ट्याक्स बढ्यो भनेदेखि फाइनल भएर आउँछ, नभए यही हुन्छ, केही नै हुँदैन, बढ्दैन क्या।
कमाएपछि तिर्ने न हो ट्याक्स भन्ने चिज, के को आत्तिने हो?
त्यो बेकुप छ र भने त्यो जाने मान्छेले अब बुल मन्त्री भनेर नाम राखेको छ, अनि बियर मन्त्री भालु मन्त्री हुन्छ ऊ कहीँ नपाएर
यिनै बुल मन्त्रीले हो 50% बढाएको।
हो।
यो
तपाईँहरूले त अनि संसारै उसैले धाने
यो
अस्ति न गल्तीले मिस्टेक गरेको रे श्री सर, गल्तीले मिस्टेक
जस्तै
यो अहिले ट्याक्स बढ्छ भनेर बेच्ने र अनि त्यो एकचोटि 2012मा पृथ्वी ध्वस्त हुन्छ भनेर सबै बेचेर खाने उस्तै हुन् क्या।
हो। त्यही एउटै ठ्याम्मै त्यो एउटै हो। त्योभन्दा पनि यी चाहिँ बेकुप हुन् ल।
हो। त्यही हो, ठ्याक्कै त्यही हो, त्योभन्दा पनि बेसी हो अझ।
ए सरहरू, अहिले
मैले नाफा कमाउँछु, नाफा कमाएपछि बेसी ट्याक्स तिर्नुपर्छ भनेर घाटामा फ्याल्ने त अनि डोरी किन्दै भइगयो नि, दाम नभए।
यो करको नीतिले अहिले तत्कालले केही पनि नगर्ला, पक्कै पनि अब ठुलो मान्छेले होल्ड गरेर बसेका छन् होला होइन। तर एकचोटि बुल आइसकेर फेरि बियर आइसके पछाडि त्यसबाट उठ्न चाहिँ टाइम लाग्छ है सरहरू।
2012मा पृथ्वी ध्वस्त हुन्छ भन्दाखेरि यसरी नै नेपालको सेयर बजार यस्तै थियो है।
ती सबै क्षेत्रमा कर बढाउनु पऱ्यो होइन, घर जग्गामा पनि कर बढाउनु पऱ्यो 10-15%ले होइन, एफडीको पनि बढाउनु पऱ्यो, सबैतिर बढाएपछि चाहिँ फरक नपर्ला होइन।
डाइरेक्ट हो नि त्यसमा त, जग्गामा त
एकतिर मात्रै बढाएर अर्कोतिर चाहिँ विकास नभए पछाडि त्यहाँ फरक पर्छ फेरि।
क्यापिटल गेन ट्याक्स हुने बित्तिकै त घर जग्गामा लागेन, लाग्यो नि त्यो त।
त्यो त घर जग्गामा तपाईँ कैलाशपति छ, 2 करोडको सम्पत्ति 3 करोडमा बेच्यो भने 2 करोड 50 लाख देखाएर 50 करोडको 50 लाखको के अरे केही पनि तिर्दैन, 50 लाखको तिर्ने हुन् होइन। त्यसले गर्दाखेरि त्यहाँ र यहाँ धेरै फरक छ कि।
नाम कैलाशपति यहाँ, नाम कैलाशपति यहाँउतिका जग्गा आँखा गाडे खान्, कैलाशमा गएर बस्नु नि।
यहाँ चाहिँ ट्रान्सपेरेन्ट छ, त्यहाँ ट्रान्सपेरेन्ट छैन कि, त्यति मात्रै फरक हो।
त्यो सर्टेन गाउँले चाहिँ एउटा सर्टेन मूल्य राखेर आफ्नो तरिकाले भ्यालुएसन गर्न थालिसकेका छन्, अब सबैमा चाहिँ भइसकेको छैन अहिले।
15 गते देश एमाले कब्जामा गइगयो, सिद्धियो।
ढोका लगाएर बनाएको बजेट पनि लिक चाहिँ भएछ यार, कसरी हो?
अनि प्रधानमन्त्रीलाई बर्खास्त गरी पाऊ भनेर त दुई तिनवटा निवेदन परेछ नि त, के हो त्यो, के होला त्यसमा अब?
पक्राउ गरी बर्खास्त होइन, पक्राउ गरी पाउँ।
त्यो कुरा त मैले अघि नै गरेँ सर, ढोका लाएर गरेको के अरे बजेटको हो कसरी चुइयो भनेर के अघि नै कुरा गरेँ, त्यही हो।
त्यही भने
प्रधानमन्त्रीलाई पक्राउ गरी पाउँ, आतङ्कवादी आतङ्क फैलायो भनेर पो पुलिसलाई निवेदन लेखेको छ एउटाले।
त्यो ढोका थुनेको कुरामा चाहिँ त्यो माग्यो होला क्या तिनीहरूले, सेभेन सेभेन के उसँग नेप्सेसँग चाहिँ डाटा माग्यो होला, अनि केलाई भनेर छलफल गर्यो होला, त्यतातिरको कर्मचारीले छुस्स पारे कि के थाहा, यहाँ जे नि हुन्छ हेर्नुहोस्।
ल अब अस्ति सेभनको अध्यक्ष गएर राष्ट्र ब्याङ्कको गभर्नरसँग भेट्दाखेरि रिस्क वेटेज घट्यो होइन, आज नेप्से प्रमुख गएर भेट्दाखेरि अब के होला त?
अब चुस्सो नै
ल अर्को केही उधुम मचिएला त?
कतै कतैबाट चुस्सो चुस्सो छुस्सिने भए त्यो चुक्कु लाएर चाहिँ किन बसेको सरहरू? कुरो के हो?
लाएर चाहिँ रोम मिलाएको अरे, रोम मिलाएको।
हिजो रिस्क वेटेज घट्ने चाहिँ थाहा नपाउने, आज बजेट चाहिँ थाहा पाउने कस्तो पत्रकार हो?
त्यो क्वेसन चाहिँ मैले अघि नै पनि गरेँ सरहरू, किन पछाडि आज मौद्रिक नीतिको समीक्षा आउँछ, हिजो मौद्रिक समीक्षा आउँछ भनेर कसै थाहा थिएन होइन। एक्कासी चाहिँ बजेटमा अब कसरी थाहा भयो यो कुराहरू?
ए दुईवटा कुरा सन्दीप चाहिँ, एउटा कुरा चाहिँ तपाईँ हामीलाई झड्कार्दिन 2 दिनको लागि चाहिँ अब बाँकी छ, अरू ब्याड न्युज बाँकी छैन नि त अब बजेटभन्दा पछाडि। अब अथवा के अरे गभर्नर
किन्छन् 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 धनी हुन्छन् भनेर किन्छन्, सानो सानो लगानीकर्ताहरू पनि धनी हुन्छन् भनेर औडा गरेर हो कि यस्तो गरेको।
एउटा त्यो घटना हुनसक्छ चाहिँ अब चाहिँ तपाईँको अन्तिमचोटि झड्कार्न खोजेको हुनसक्छ, अर्को कुरा चाहिँ साँच्चीकै नै हुनसक्ला है। दोस्रो कुरा अब नेगेटिभ न्युजको त ठाउँ छैन नि त, गभर्नरले त मजाले आएर चाहिँ आउने बित्तिकै चेन्ज पनि गर्यो केही कुरा, अब पछि गर्छु भनिहालेकै छ। भनेपछि त अब अन्तिम झड्का त के छ त भन्दा यही बजेट छ, अरू त छैन। अब अरू चिज झड्काउने खालको त जे पनि हुनसक्छ घटना।
अनि यस्तो बजेट
त्यो पनि कति दिनलाई भन्दाखेरि 2 दिनलाई, मङ्गलबार र बुधबार।
हो त, 2 दिनमा धेरै हुन्छ नि त।
सबै यो अहिले बजेट चुइने चाहिँ सबै यही भारेभुरेहरूलाई मात्रै चुइने रहेछ है। बजेट उताबाट चुइन थालेपछि यतातिर भोल्युम स्वाटसुट्टै घटेका छन्।
कोही 8-10 अर्ब 5-7 अर्ब उठाउन सक्ने ग्याङले चाहिँ हल्ला फैलाने हुनसक्छ।
अलि हल्ला मच्चा।
हेर्नु फेरि नहुनु अब नहोला भने पनि सकिएन, 2 दिनमा त उठ्न सक्छ। 8-10 अर्बको चाहिँ सेयर उठाउन सकिँदैन, सक्छ त। यहाँ त अनेक छ त फेरि। यहाँ त के छ र, चिया एक कप चिया खुवाइदियो भने नि समाचार लेख्ने पत्रकार छ। अनि
हिजो बेलुकादेखि बिहान 11 बजीसम्म हल्ला मच्चाए। एकोरो विद्वान बने, सारा थामे सर्किट, आज छुट्टी कहाँ जाने सम्म प्लान गर्न भ्याए। अब अहिले अब त्यो टाइँ टाइँ फिस भयो, अब अर्को हल्ला मचाउन थाले। ए दशा।
बिहान यो
यहाँ सुकुटी खानेहरू पनि निस्केका थिए।
समाचार आउनुभन्दा पहिला त किन्नै पाइँदैन 3 दिन भन्दै त एउटा कुन स्वरूप सर भन्ने मान्छे
के साह्रो विद्वान विद्वान भएको हो कि?
3 दिन किन्न पाइँदैन रे।
उहाँले एनएलओमा किन्न पाइँदैन भन्नुभयो होला, अरूमा त किन्न पाइहाल्छ।
मैले त एकछिन भने नि ट्याङ्कीजीको सुन्नु मन लागेको थियो, आउँछन् कि भनेर यसो पसेको आएन।
आउनु भने
कति पहिला त
ट्याङ्कीजी बिहानै हल्ट गराएर ट्याङ्की फुटालेर हिँडेका हुन्, कता गए?
आज पनि किन्न पाइन्छ जस्तो लाग्थ्यो सरहरू।
ट्याङ्कीले बिहानै ट्याङ्की फुटालेका हुन्, ट्याङ्की फुटालेपछि कता गए कता गए?
त्यही त एकैछिन ट्याङ्कीजीको चाहिँ सुन्न पाइन्छ भनेर आएको, सुन्नै पाइएन।
कमललाई दुईचोटि फ्लप हुनुभयो अब तपाईँ।
होइन, म त आज त बोलेको थिइनँ, आज त म कहाँ बोलेँ त, हिजोदेखि म मौन छु नि, बोलेकै छैन।
हो दाइ,
हो नि।
त्यो अस्ति ढलेको घावै मिसो आएन अनि कसरी
म त अस्तिदेखि हल्ट लाग्छ भनेर सुने जस्तो लाग्थ्यो।
होइन, अस्तिको झड्काले मैले चाहिँ बोल्दै बोलिनँ, अब बोलाएर देखा म बोल्दिनँ भनेको बोलाउनु सकेन।
अस्तिको घाउ मिसो आएको छैन।
म नबोलेर बलिबेलले पनि पढाउनु भनेको।
मैले बिहान सुन्नु न, मैले बिहान -5को प्रेडिक्सन गर्दा गाली खाएको थिएँ दाइ।
अब हाम्रो ट्याङ्कीजी आइपुग्दैनन्, अब हल्ट हुन्छ,
कमललाई तपाईँले मलाई टप्नु भयो, मैले जिएफएल किनेर घाटा खाएको थिएँ होइन, तपाईँले मलाई टप्नु भयो दाइ यसमा।
ट्याङ्की आउँदैन।
होइन, ट्याङ्कीजीलाई पनि दोष छैन कि कमल सर अस्तिको झड्काले आज नबोल्या हो, ट्याङ्कीजी अस्तिको त्यो हाइड्रोको त्यो उक्साहटले आज बोलेका हुन्, खासै फरक छैन कि।
आँखा र कानलाई फुर्सद हुनेहरूले यसो रिमोट पूजा गरेर त्यो कान्तिपुर भन्ने टेलिभिजनमा गएर चाहिँ गभर्नर साहबको दर्शन गरे पनि हुन्छ है, बोल्दै हुनुहुन्छ पत्तर पत्तर।
ज्यानज्यालै हेरिँदैन त्यो कालेको मुख।
तपाईँको ससुरा मात्रै काले भने अर्को नि काले आए।
अब 16 गति मात्रै हेर्ने हो दाइ, अब 16 गति मात्रै हेर्ने हो।
जहाँ पनि अब आउन पाए होइन, दसवटा मिडियामा इन्टरभ्यू दिएर के खाना चाहिँ नि पाएँ भनेर उ गरे, त्यो तालले हुन्छ कि।
भएन भनेर युट्युबमा हो कि कहाँको मिडियामा भए त राम्रै हो नि।
अहिले हुँदा हुँदै भेलुबाजी जस्तो बोल्ने चाहिँ यिनी त काम लाग्ने हुन्छन्, मलाई त्यस्तै लागिसक्यो 4 दिनमा।
नवराज दाई,
अरू चाहिँ होइन, तिनलाई त्यो दुर्गा प्रसाई र अनि त्यो पैसा बुझाएको भन्ने सोधेपछि चाहिँ कालो कालो मुख लाएर मुख चुचो बनाएर बुरुकै उफ्रिहाल्ने रहेछन् के।
नवराज दाई, जसले जे भने पनि हाम्रो लागि त गभर्नर त याम अधिकारी नै ठिक रहेछ कि।
किन 4-12 को नीति कायमै राख्ने हो के हो सरहरू?
को आइपुग्यो फेरि? को नुनचुक हाल्न आयो? कसले घाउमा फेरि नुनचुक हाल्न आयो? के हो अमिलो कोत्न को आयो घाउमा? अमिलो निचारेर घाउमा के हो पारा? को ठिक रे को बेठिक रे? हावा आफै प्रश्न बनाउँछन्, आफै उत्तर दिन्छन्, आफै चिन्तित हुन्छन्। यो वामपन्थी विचारधारा भएको मान्छे काम छैन रमिताजी, तपाईँ पनि आजै त्यागिहाल्नु त्यो वामपन्थी विचारधारा।
होइन, वामपन्थीको नेचर कस्तो हो नि, वामपन्थीको नेचर कस्तो भन्दा कोही पाएन भने कोही होइन, परिवर्तन सर, वामपन्थीको नेचर कस्तो भन्दाखेरि कोही पाइएन भने झिङ्गालाई पनि वर्ग शत्रु, यसले गर्दाखेरि यो त्यस्तोमा चाहिँ भनेर पुरा वर्ग शत्रु बनाएर त्यसैसित लड्ने जात हो।
आफै शत्रु करार गर्ने
हेर्नु
लड्ने रहेछन्। तपाईँहरू पनि त्यो
यो
सकिँदैन।
हावा भरा त्यो ट्याक्सी
वामपन्थी भन्नेको त सोच पनि वाम नै हुँदो रहेछ, बरु कालो काङ्ग्रेसै ठिक रहेछ है वामपन्थी भन्दा त।
तपाईँहरू आफै शत्रु क्रिएट गरेर आफै अब फाइनल ट्याक्स र यो ट्याक्सले त्यो ट्याक्सले
तपाईँको अनि त्यत्रो पाउँथ्यो भिजिट भिसा भने मलाई यसो भिजिट भिसातिर पठाइदिए हुन्थ्यो, तपाईँ पनि यहाँ बन्धु भएर के गरे यो?
जाने हो त।
जानु पऱ्यो,
50 लाख तिरेर तल्लो बाटोबाट जाने कि माथिल्लो बाटोबाट जाने त?
माथिल्लोबाट जानु पऱ्यो नि यहाँ थियो, अब कहाँ तल्लोबाट जानु?
उडेर जाने कि गुडेर जाने ल भन्नु?
मलाई त बस्ने भन्दा पनि घुम्न जान पाए मात्रै हुन्थ्यो है सरहरू।
घुम्न जान त तपाईँले चाहिँ 24 लाख ट्याक्स तिरेको पत्र ल्याउनु न,
दुईजनाले काठमाडौँ र भक्तपुरको विद्यार्थी जम्मै खाइसके, अब यिनीहरू विदेश जान्छन्, पत्याउने कुरा हामीले अब हामी पत्याउने।
24 लाखको ट्याक्स तिरेको पत्र ल्याउनुहोस्। 2 वर्ष विगत 3 वर्षको
भक्तपुरको विद्यार्थी काठमाडौँ।
कति दाइ, कति दाइ, कति लाखको?
24 लाखको,
खासमा त्यो भिजिट भिसामा उडाएको पैसाले सेयर किनेर चाहिँ अहिले प्रोफिट बुकिङ गरे अरे,
24 लाख ट्याक्स तिरेको?
24 लाख आम्दानीको ट्याक्स तिरेको बकाइदा एक ग्रेडको ट्याक्स तिरेको त नक्कली होइन।
पैसाको सेयर फाले अरे भन्ने कुरो आयो है।
क्यापिटल गेन ट्याक्सले पुग्छै पुग्दैन दाइ
त्यही त होइन, त्यो सिजिटी होइन तपाईँको उवाला के आम्दानीको बकाइदा।
ऊ पनि कर कार्यालयबाटै ल्याउनु पर्यो,
आम्दानीको?
फर्मालिटी ल्याउनु पर्यो।
यस्ता जब सिजिटी, यस्ता जब जहिले सिजिटी त कहिले कहिले चाहिँ 2 करोडको तिर्छन्, कहिले 2 लाख पनि हुँदैन। जब के काम
त्यो पनि हो है।
2-3 वर्ष पर्खिनु पर्ने भयो त्यसो भए त विदेश जानलाई।
18 लाखबाट एबभ, 18 लाख एबभ, यस्तो 18 लाख एबभ हुनु पर्यो भन्न खोजेको त्यही हो।
अनि 24 लाख कति वर्षको, कति वर्षको दाइ 24 लाखको? 24 लाख चाहिँ कति वर्षको, 2 वर्ष कि 1 वर्ष?
होइन, मेरो एकजना साथीको त लगभग लगभग 80 लाख एबभको ट्याक्स थियो।
1 इयरको हो, 1 इयरको, 1 इयरको आम्दानी हो।
अमेरिकाको एम्बेसीमा गएर इन्टरभ्यू दिँदाखेरि तँ गएर उहाँ गएर व्यापार गर्छस् भनेर भिसा दिएन। अब न मुड हो रहेछ कि तिनीहरूको पनि दिएन। अनि
18 एबभको भयो भने अलिक सजिलो हुन्छ, नभए हुँदैन क्या।
45को मान्छेलाई पनि अनि बाना चाहिँ यो कम्पनीको भन्ने सबै थाहा पाएकोले होइन, मल्टिनेसनल कम्पनीकै व्यापारी, अनि उहाँ गएर व्यापार गर्छस् तैँले भनेर लगाइदियो। अब नदिन मन लाग्यो कि।
होइन, त्यो पहिला पहिला डिबी भरेर झुत्ती लाएर डिबी भर्नेवाला छ भने पनि त्यसलाई पनि गाह्रो हुन्छ है भिसा पाउनु चाहिँ। भएको कुरो भनिदिनुपर्छ साथीहरू, विचार गर्नुहोस्। मेरो त भिसै दिएर फलानालाई दियो, मलाई दिएन। अब फलानाको भन्दा तपाईँ चाहिँ कमजोर हुनु भएन।
तर त्यो पाँचवटा देश छन् जुन अमेरिका, अस्ट्रेलिया, क्यानाडा, दुइटा देशको नाम चाहिँ बिर्सेँ। कुनै एउटा देशमा लगाइसके पछाडि अरू देशलाई पनि खुल्ला, खासै फरक नपर्दो रहेछ है फेरि।
अस्ट्रेलियाले नि हुन्छ।
जबै
हुन्छ त, पाँचवटा देश छ होइन, क्यानाडा, अस्ट्रेलिया, अमेरिका, दुइटा न्युजिल्यान्ड पनि हो क्या सायद, दुइटा।
युके अस्ट्रेलिया
तेरिमा डाम्ना हो यो देश बिगार्ने तिमीहरू नै हौ क्या। बरु गाउँमा बाँझो भएको जग्गा चाहिँ भाडामा लिएर तरकारी रोपौँ, त्यहाँ फलफुल फलाउँ भनेर डिस्कस गर्नु छैन। यहाँ जान उति पर्छ त्यति पर्छ, यहाँ जाने उहाँ जाने, तिमीहरू हौ क्या देश बिगार चाहिँ।
अझै दुई चार प्याकेट चाउचाउ, अझै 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 होइन, अझै दुई चार प्याकेट चाउचाउ, अझै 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 होइन, अझै दुई चार प्याकेट चाउचाउ बिक्दैछ भने ठुलो कुरा गरेर आयो, त्यो पनि बिक्न छोड्छ अनि सिद्धियो के, तिमी पनि सिद्धिन्छौ, जान्छौ आखिर
ए नराज सर, तपाईँलाई पो उहाँ गएर गर्नु पऱ्यो। हामी अब यस्तो घुम्ने खोज्ने मान्छे जानु पऱ्यो नि हामी त।
बरु देश सिद्धेला चाउचाउ खाने मान्छेले छोड्दैनन्।
विदेशमा। तिमी त्यति आशाले मान्छे त हो।
बरु यी पत्रिका सत्रिका यी बन्द भए, सब चारम जुरुम गए है, हाम्रो केही हुँदैन, हामी सुरक्षित छौँ।
त्यो भएर होला भैँसीपाटीको कारखाना बन्द गरेर कहाँ चौध कहाँ खोला
बरु फरेन चाउचाउ
यो
किनारा
बिक्छ, वाइवाई बिक्दैन।
यो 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 बाँझो खेतको डायलग चाहिँ, यो बाँझो खेतको डायलग चाहिँ उसलाई दिनु पऱ्यो विनोद चौधरीलाई।
प्लान्टै बन्द भइसक्यो वाइवाईको।
भैँसीपाटीमा ताला लगाइसक्यो, अझै ठुलो कुरा गर्ने कुरो के हो?
त भैँसे पार्टी, गोरु पार्टी, बाख्रा पार्टी लाग्दै गर्छन्, नयाँ हुँदै गर्छन्, के फरक पर्यो त? कुराकानी भन्ने त्यस्तै हो।
यो भुवन पौडेल भन्ने मान्छे को आइपुग्यो है?
तर यो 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 विदेश जाँदाखेरि पैसा धेर गयो यार। यो मैले यसो विचार गर्दा यो पढ्न जाने भनेर जानेहरूले पैसा धेर लगे यार।
ल ल
आम्मामामामा,
पढ्न जाने होइन घुम्न जाने, विदेशीले यहाँ आएर खर्च गर्ने भन्दा नेपाली जाँदा बढी खर्च आउँदो रहेछ। अचम्म छ।
ल, नेपालमा
त्यो त एउटा भइहाल्यो, तर पढ्न जानेहरूले अत्याधिक पैसा लगे यार।
त्यसमा हाम्रो के गल्ती हो दाइ? 1500 डलरलाई 2500 किन बनाएको थियो फेरि? हाम्रो गल्ती थियो त्यसमा।
होइन, गल्ती भन्दा पनि
ब्याङ्कमा राख्ने ठाउँ छैन रहेछ त। 18 महिनालाई खान पनि, 18 महिनालाई पनि पाउने डलर यहाँ सञ्चित भइसक्यो होइन, धेरै पैसा सञ्चित भयो भने डाँका लाग्छन् भनेर लैजा लैजा भन्ने कुरा।
जानेलाई पुग्दैन नि त, जानेलाई पुग्दैन। होइन, यस्तो हो क्या, जानेलाई पुग्दैन त्यो 1500-2500 डलरले नि कम हुन्छ। 1500लाई 2500 बनायो भनेर हामी विरोध गर्ने, हामी नजानेलाई चाहिँ त्यसको महत्त्व नभएर हो। त्यो जानेलाई बिचरा 2500 पनि त्यो सानो भयो है, 8-10 हजार घटीको डलरको सटैले।
त्यो सानोतिनो देश जानलाई त खासै फरक नपर्ला होइन, तर अमेरिका, अस्ट्रेलिया, युकेलाई त कहाँ पुग्छ, पुग्दै पुग्दैन नि, पुग्दै पुग्दैन नि।
ए इन्डिया सिन्डिया जानलाई त फरक पर्दैन, पुग्दैन त नि, पुग्दैन। त्यसले 2500 डलर मात्रै होइन, 8-10 हजारको कार्ड बनाउनु पाउनुपर्छ नियमअनुसार। त्यति नभए त त्यो त त्यहाँ धान्दा पनि धान्दैन।
परिवर्तन सर, प्रकाश सरले के सेयर गर्नुभयो अर्थ मन्त्रालयको चिठी?
प्रकाश सरले अर्थ मन्त्रालयको पहिला त 2080 सालमा चाहिँ के महिना लिएर चाहिँ अर्थमन्त्री प्रकाश शरण महत राखेर चाहिँ भएको गरेको थियो, त्यही चिठीलाई होला त्यो अन्तिम कर भन्यो भनेर। यस्ता जब चिरकेटो मान्ने भयो नि महालेखाले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ एउटा वैधानिक निरपेक्ष संस्थाले चाहिँ कर छुट दिएका कुराहरूलाई त हड्डी घोचेर बोन म्यारो निकेबाट चाहिँ निकालेर जस्तो गरेर निकालेर लिएर गयो। अब यो जाबो अर्थ मन्त्रालयले बोलेको कुरोलाई अब छोड्ला त तपाईँ सरकार।
म त यस्तो केही भन्दिनँ। के अरे परिवर्तनजी, त्यो राष्ट्र ब्याङ्क भनेको चाहिँ सरकारको पैसा उठाउने दलाल हो भन्ने भएर कति गाली खाएँ, म त केही भन्दिनँ, जिस्कै गरौँ।
त्यही त, अब राष्ट्र ब्याङ्क जस्तो महान एउटा इन्डिपेन्डेन्ट संस्थाले चाहिँ गरेको निर्णयलाई त जब महालेखा भन्ने एउटा भुस्तिरे संस्थाले चाहिँ भुँदो खाँदाको चाहिँ एउटा चाहिँ भुस्तिरेले चाहिँ ल तैँले गरेको निर्णय हुँदैन भनेर चाहिँ धम्क्याएर चाहिँ बनाइ गुरुङ बनाएर चाहिँ अर्काको चाहिँ ढुकुटिया राखेको पैसा जति सब लुटेर लग्यो। निरीह
किन आत्तिएको तपाईँ? अहिले राजस्व अनुसन्धान खारेज गर भने जस्तै कुन चाहिँ एउटा बौलाले यो महालेखा भन्ने खारेज गरिदियो भन्छ कुन दिन सिद्धियो भने।
हुन्छ, गर्दै हुन्छ, गर्दै हुन्छ, काम छैन त्यो। त्यस्तो त्यो लठैतहरूको त्यो त लम्फूहरूको चाहिँ त्यो क्लब
मैले नबुझेको, म परिवर्तन सर मैले नबुझेको जस्तो राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय सबैमा बेरोजूको चाहिँ फेरिस्त निकाल्छ, अरूको चाहिँ उनीहरूले तिर्न नपर्ने, हरेक वर्ष बढ्दै जाने।
छ।
अनि यता नेप्सेमा फेरि हतु झारेर
अनि हेर्नु त ब्याङ्कहरूलाई त प्राइभेट संस्थाको भएर ब्याङ्कहरूको बढी चाहिँ भएको त्यो हड्डी लगाएको गोरुहरू त्यो कोही नबोले निरीह भएर त्यो एकदम सुधो त्यो निरीह त्यो राज्यको चाहिँ प्लानमा परेका छन्।
त्यही त त्यो क्यास ठाउँ भएर के
हामीले हेरिराखेका छौँ नि, हामीले पनि के जनताको लेभलबाट सोचौँ न साथी हो, कहिले कहिले त भने कोही सोच्दैनन्, सबै यो दलालहरूको चाहिँ पृष्ठपोषण गरेर चाहिँ हिँड्छन् साथीभाइहरू पनि। अनि यही चाहिँ झन्चल्ने कि मलाई
यदि महालेखाले भनेको त्यो देखाए जतिको असुल हुने भने त देश त स्वर्ग बन्थ्यो होला। त्यत्रो बेरोजु देखाउँछ अनि उनीहरूको असुल गर्नु नपर्ने, हामीहरूबाट फेरि त्यो लगानीकर्ताको भनेपछि ट्याक्स स्याक्स कहाँबाट निचरेर हुन्छ जम्मै त्यताको चाहिँ असुलको उपर गरेर सबै गर्यो त्यो पता।
त्यो राष्ट्र ब्याङ्क भनेको एउटा स्वायत्त संस्था हो। त्यो स्वायत्त संस्थाले चाहिँ आफ्ना चाहिँ मातहतका चाहिँ होइन कम्पनीहरू चाहिँ मर्ज गर, कम्ती गर, धेरै भयो, विगतको निर्णयहरूलाई सच्याउने, अब थोरै गर्ने, पुँजी बढाउने, ह्यान त्यान यो यो सुविधा दिन्छु भनेर दिएको कुरोलाई फटाले चाहिँ एउटा फटा आएर चाहिँ हल्ला हल्ला गरेर लुटेर लग्यो। कोही बोलेनन्, कोही बोलेनन्। अनि यस्तो
मैले एउटा कुरा नबुझे परिवर्तनजी, जस्तो त्यही महालेखाले योभन्दा अघिल्लो वर्ष कुलमानलाई पैसा उठा भनेर लेखिदियो, अहिले फेरि यो वर्ष त्यही महालेखाले कुलमानको यो नाफा भन्न मिल्दैन यसलाई भनेर लेखिदियो भनेपछि यो महालेखा पनि मन्त्री अनुसार रहेछ,
ए त्यो त्यही हो त नि, ल हेर्नु त, हो त्यही त हेर्नु, त्यस्तो आनको तान फरक पऱ्यो परेन ल भन्नुहोस् त।
त्यो प्रधानमन्त्री अनुसार रिपोर्ट बनाउने त्यस्तो महालेखा हुन्छ त? त्यो त झन् महादलाल भयो
खै त्यही देखियो त, त्यही देखियो। अब अहिले आएर जा अब अर्थ मन्त्रालयले चाहिँ यो अन्तिम कर हो भनेर चिर्केटो लेख्यो भए अन्तिम हुन्छ? भोलि चाहिँ बेरुजु निकालिदिएर चाहिँ यति यति अरब
ए सरहरू, यो पछिल्लो 2 वर्षमा घर जग्गाबाट कति कर उठाएर यता सेयर बजारबाट कति कर उठायो सरहरू?
कति न कति शून्य उठाएन, जिरो उठाए पनि यिनीहरूले तपाईँलाई लुट्न चुस्न छोड्दैन नि, महालेखाले तपाईँलाई छोड्दैन।
यो पछिल्लो 2 वर्षमा होइन दाइ, मैले कहाँ जोड्न खोजेँ भने दाइ, घर जग्गाको रेट पहिलेदेखि नै अहिले हाई भइसक्यो होइन, त्यसले गर्दाखेरि मान्छेको पर्चेसिङ पावर छैन, त्यसले गर्दा घर जग्गाको कारोबार शिथिल भएको छ पुरै होइन।
हाई छैन
अब यता पनि यता शिथिल पार्नु त होला नि।
यदि यो घर जग्गाको कारोबार पनि कुमारी ब्याङ्क झैँ यो धितोपत्र बजारमा कारोबार हुन्थ्यो भने 135 रुपियाँमा पाइन्थ्यो। मतलब अब 1 करोड भने जग्गा 1,35,000 आना पाइन्थ्यो। हेर्नुहोस्, भन्न खोजेको यही हो।
कोहीसँग डाटा छ भने यसो सेयर गरौँ सरहरू, यो 2 वर्षको पछिल्लो 2 वर्षमा घर जग्गा
क्या। यो घर जग्गा यो अहिले सेयरको जसरी लिस्टिङ गरेर चाहिँ जग्गालाई हालिदिने हो भने त अनि यो न्यु रोडमा यो आनाको करोड भन्नेहरू त सिधै टुकुचाको खाल्डाभित्र गएर छिरिहाल्छन् नि।
त्यही त हो, कसले किन्ने त करोडमा किन किन्ने? सेयर बजारमा कारोबार हुने भनेपछि तपाईँको
त्यो लिस्टिङै हुन पाएन नि त्यतिमा। अनि सरकारी रेटमा लिस्टिङ हुनुपर्ने होला, लिस्टिङ हुँदाखेरि अनि त्यो बेसिक मूल्य 100 रुपियाँ भने जस्तै त्यहाँ पनि त अनि सरकारी मूल्य त कायम भइहाल्छ नि।
सुरुको मूल्य त सरकारी मूल्य होला, पछि त बजार मूल्यले सेयरको मूल्य बढे जस्तो अब जाला। अब नेपालको सेयर बजार झैँ फुरफुर माथि पनि जाला, फुरफुर तल जाला। तर अहिले चाहिँ घटेर चाहिँ तपाईँको चाहिँ यो 50 लाख 40 लाख भनेको जग्गाहरू त 10 लाख 12 लाखमा आउँथ्यो कि आउँथे।
यस्तो हुन्छ नि त परिवर्तनजी, त्यति अहिले पो मान्छेले जग्गा छान्न पाएका छैनन्, कहाँ छ, अब दलेहरूले जहाँ लगेर देखाइदियो त्यहीँ किन्नुपर्छ। त्यो लिस्टिङ भएपछि त त्यहाँ त करोडौँ किता जग्गा आउँछ नि त, टुक्रा टुक्रा पनि मान्छेलाई छान्ने अप्सन भइहाल्छ नि।
आउँछ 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 हुन्छ। त्यो त एउटा कम्पनीले चाहिँ आफ्नो जग्गा हेराएर त्यो यो फलानु फलानु भन्ने हुन्छ।
त्यो चाहिँ अलिकति गाह्रो हो सरहरू, किनभने जग्गा भनेको लिमिटेड हो होइन।
केही गाह्रो हुन्न गुरु, केही गाह्रो हुँदैन, त्यो लिस्टिङ गर्ने केही पनि गाह्रो हुँदैन।
जग्गा होइन, यस्तो यस्तो हो दाइ, यस्तो हो कि दाइ, जग्गा भनेको लिमिटेड हो होइन। सेयर भनेको भोलि दिनमा राइट निकालेर पनि अनलिमिटेड हुन्छ।
मैले कहाँ जोड्न खोजेँ भने पछाडि 2 वर्षको पिरियडमा घर जग्गाबाट कति कर उठ्यो र यता सेयर बजारबाट कति कर उठ्यो होइन। यो चाहिँ पछिल्लो दिनमा घर जग्गा पनि कारोबार खासै भएको छैन। त्यसमाथि पनि अब यो के अरे उसले आइसके पछाडि किन्नेलाई पनि 4.5%, बेच्नेलाई पनि 5%, 7.5% गराएको छ होइन। त्यसले गर्दाखेरि अब मैले कहाँ जोड्न खोजेँ भने पछाडि भोलिको दिनमा यता पनि कर बढाउँदै गर्दाखेरि भोलि सरकारको खातामा कारोबारै नहुने हो कि भन्ने पिर लाग्यो मलाई।
होइन, हुन त होला नि। अब जस्तै घर जग्गामा चाहिँ महिलाको नाममा पास गरे भनेदेखि 50% छुट भने त्यही कुरो चाहिँ महिलाले चाहिँ सेयर किन्दाखेरि चाहिँ छुट छैन।
25 त्यो पनि हजुरको के टोटल 1 लाख रुपियाँ तिर्नु छ भने 75,000 रुपियाँ तिर्नुपर्छ, 25% मात्रै छुट हो होइन। त्यही भएर मैले के भन्न खोजेँ भने पछाडि सबैतिर घाँटी च्याप्दाखेरि के त कुखुरै मर्ने हो कि अन्डै नपाउने हो कि त्यस पछाडि।
अन्डा, सुनको अन्डा दिनेलाई न्याक्न खोजिरहेको, सुनको अन्डा निकाल्न खोजिरहेको देखिन्छ।
होइन। अनि यो 275 जना यी लुटेराहरूको जमात किन चाहिएको छ? 8वटा मन्त्रालय किन चाहिएको छ? घटाउनु पर्यो नि त खर्च त। अनि आफूले खाने ठाउँ चाहिँ नछोड्ने
कहाँ 275 मात्रै भने 841 जना छन् भने 841
भोलि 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 जापान जस्तै 20-25 वर्षसम्म शिथिल भए पछाडि त के काम लाग्यो त के हो?
30 वर्षसम्म त जान नेपाल जापानमा त उद्योग धन्दा खोलेर एउटा चरम एउटा चाहिँ अप्टिमम लेभलमा पुगेर मात्रै त्यस्तो भएको। नेपालमा त खुर्नै भएको छैन। अब यहीँबाट तल जाने भनेको त रसातलमा धसिने कुरो हो। अनि 275जना होइनन्, हेर्नुहोस् नवराज दाजु, कुरो चाहिँ कति हो नि, 841जना ड्याममै सांसद छन्, 700 के अरे 751 53जना चाहिँ स्थानीय सरकार छ। अर्को छोटे राजा, त्यो छोटे राजा पनि फेरि चान्चुने सरकार होइन, घमक्क पर्ने वडाध्यक्ष डाम्नो, वडा सदस्यहरू पनि राजा, यो तेरीमा टोक्ने के आइलाई।
होइन। के अरे यो 753लाई त अझ बलियो बनाउनु पर्छ बरु। यो यता यो प्रदेशतिर धाउने, जिल्लातिर धाउने, दुनियाँतिर धाउने, बरु वडामा सीमित राखेर तिनलाई चाहिँ कडा बनाउनु पर्छ।
त्यसो भने त्यो 753लाई झारेर 400 जतिमा झारौँ, 350देखि 400 बनाऊ।
अँ त्यो बनाए हुन्छ। त्यो दुई तिनवटा गाउँपालिकालाई मर्ज गरेर नगरपालिका बनाए चाहिँ हुन्छ।
अनि यो अब यो माथिल्लो यो बिचको सरकारलाई चाहिँ म पज गरेर
ए सरहरू
300 जिल्ला बनाएर गर्नु पर्यो।
जग्गाको कर त मैले अर्को नि सुनेको थिएँ, पैतृक सम्पत्ति पास गर्दाखेरि पनि अब झन् 40% भन्ने पो सुनेको थिएँ नि त, के हो?
त्यो उसले भने हो, त्यो हाम्रो के अरे के पाँडेले भने हो, त्यस्तो हुँदैन त्यो अनावश्यक कुरा कसरी लाग्छ। उसले पद
वंशबन्डा पास गर्दाखेरि 40% रे अब झन् त्यो त विन एन्ड फल
त्यसो भए त बाउले जम्मै चाहिँ थाइल्यान्ड, बाउले थाइल्यान्ड गएर पैसा उडाएर आउँछ, किन पाल्छ छोरालाई बेकार 40% तिराउनु।
किन पाल्नु पर्यो छोरालाई भने क्या।
के अरे विनफल गेन के भन्छ नि, विलफल फल गेन ट्याक्स कति 25 कि 40 कति भन्ने छ नि, हो त्यस्तो रे अब।
त्यसो हो भने दाइ, त्यसो हो भने आफै जग्गा बेचेर अनि जग्गा बेचेर पैसा भाग लगाइदिने त्यस पछाडि चाहिँ जग्गा बेचेर पैसा भाग लगाउने।
इनहेरिटेन्स ट्याक्स भन्छ त्यसलाई, इनहेरिटेन्स ट्याक्स।
अब नेपाल चाहिँ बुढाबुढीको मात्रै देश हुँदैछ अरे, हेर केटा हो। अब बिस्तारै बिस्तारै चाहिँ यहाँ के आउन सक्छ भने एउटा कुन चाहिँ गाउँपालिकाले अहिले यो बच्चा जन्मिने बित्तिकै 6,000 10,000को स्किम चलाएको छ नि, अब स्किममा आउँछ केटा हो।
अनि बेचेर फेरि किन्ने हो।
अब नेपाल सबै बुढाबुढी मात्रै बस्ने भए सबै विदेश गइहाले ठिटाठिटीहरू।
ल
अब बुढा अब 70 वर्षमा, ए नवराज सर 70 वर्षमा अब छोरी जन्माउने बल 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 बनाएर बस्नु छ।
छोराको लागि गोल्ड बाई गर्नु भन्ने अप्सन आयो है दाइ तल च्याटमा।
अब स्किम आउँछ, पैसा हान्नुपर्छ त्यही स्किमको।
अब आफू त बुढाबुढी भइहाल्यो, ल अब जवान केटाहरू चाहिँ अब यसो अब के हो केटाहरू यस्तै हो।
अमला खाँदै गर्नु नि त भइगयो नि त अनि त्यसो भए।
त्यो अमलाले डोज पुग्दैन।
कति बुढाबुढी हुन लाग्यो, 50 वर्ष पुग्यो क्या हो।
ए मेरो त भत्ता आउने बेला भइसक्यो अब भत्ता।
60लाई 2 कम, 60लाई 2 कम हो यिनी, 60लाई 2 कम।
भत्ता त मेरो मात्रै आउला जस्तो लाग्थ्यो। ए 60 लाख दुई कम भइसक्यो।
कपाल त्यसै फुल्या हो र भने।
गफ पनि कति दिएको, गफ पनि कति परे कोही त देख्ने पनि छन् नि।
हेर हाम्रो देवी दिदीको स्वर
है देवी दिदी कहाँबाट झिल्किनु हो है आज? आमामामामा
घरमा बेलौती राखे होला नि त, बाहिरतिर यसो बेलौती खोजेर बेलौती बोक्रा पकाएर चाहिँ 2 गिलास पानी खान्छ।
फेरि फुपूजीका दिन आउने भए कोरोना आइसक्यो अरे, अब फुपूजीले फेरि आयुर्वेदिक भनेर को कोलाई ठग्ने हुन्।
ठग्ने ठग्ने कोरोना त घरैबाट आए जस्तो छ।
खम्बाको पात भने के भने
यो अनलाइन खबरले के लेखेको यस्तो यहाँ पुरै चर्चाको विषय भयो त क्यापिटल गेन ट्याक्स।
पत्रकारको नि, अनि के इस्यु बनाउनु त भन्दा यो चाहिँ बिक्छ भनेर गर्ने हो कि त्यो साह्रै सिरियस हुनु पर्दैन,
के लेखेर अनलाइनले के लेखेछ खै?
त्यति सिरियस हुने कुरा होइन कि यो।
अनलाइन यो सबै उठेको त त्यहीबाट त हो नि। अनलाइन खबर हेर्नु न एकचोटि, त्यसैले लेखाएको छ क्यापिटल गेन ट्याक्स।
यो अहिले हाम्रो यो हल्ला उठेको अनलाइनको न्युज आइसक्यो।
ल हेर्नु न त्यहाँ, तपाईँले हेर्नु नै भएर हुन्छ।
म त यो अस्ति अस्ति नैको हल्ला हल्ला भनेर पो डाउनहरू साँच्चै नै गर्न लाग्यो क्या फेरि, मैले त पत्याएको छैन।
त्यही हो, त्यो अनलाइन खबरले यो के अरे मौद्रिक नीतिको समीक्षा आउला छ भनेर पत्ता लागेन दाइ होइन। त्यसमाथि रिस्क वेटेज 125बाट 100 झार्न लागेको थाहा पाएन। यो क्यापिटल गेन चाहिँ 7.5देखि 10 कसो थाहा पायो क्या, मलाई यो अचम्म लाग्यो।
ल
होइन, यस्तो होला नि त। अब अस्ति यो मौद्रिक नीतिको यो समीक्षामा केही थाहा दिएन भनेर अनि एउटा गार्ड चाहिँ उहीँ छोडिदियो होला नि त, एउटा त्यो यो सबै पत्ता लगाउनुलाई।
7.5को 10% भयो भने सम्झिनुहोस्, त्यो चाहिँ अन्तिम कर भनेर लेखेरै आउँछ, बजेटै पर्छ। ल यतिको चाहिँ
अन्तिम भने के त्यो कर उठाउँदा उठाउँदै कमाउने जति सबैलाई मार्ने भने।
त्यसलाई यस्तो हो क्या दाइ,
होइन
त्यसलाई अन्तिम कर बनाएर मात्रै पुगेन क्या दाइ, घर जग्गामा पनि बढाउनु पर्यो, यतापट्टि के अरे एफडीमा पनि बढाउनु पर्यो, सबैतिर बढाउनु पर्यो क्या।
बनाउँछ घर जग्गा नि बनाउँला, घर जग्गाको हकमा 10%
तर कुरो यता पनि छ है, यदि उसले त्यो 39बाट घटाइदियो र यतापट्टि बढायो भने चाहिँ फेरि धेरै मान्छेहरू त्यो 39बाट राहत पाउँछन् अनि यो कुरालाई चाहिँ ल ठिक छ ठिक छ भनेर समर्थन गर्न सक्छन् है यो कुरामा चाहिँ फेरि।
हो, त्यति त गर्छन् भनेरै भने त मैले पनि त्यही त भनिरहेको छु त अहिलेसम्म।
ए सरहरू, र त्यो त मैले माने होइन, त्यो त मैले माने, तर त्यो क्षणिकको लागि भयो के। भोलिको दिनमा सेयर बजारभन्दा बाहेक अरू अप्सन देख्दै गर्दाखेरि सेयर बजारमा किन आउने त? 10% तिरेर बाँकी घर जग्गामा 7.5 तिरेर पुग्छ, अरूतिर एफडीमा 6% तिरेर पुग्छ भने यता किन आउने भन्ने अप्सन पनि त होला नि त फेरि।
घर जग्गा पनि हुन्छ क्या।
अनि कसले बोलाइरहेछ र सेयर बजारमा? काम नभएका बुङ्गाहरू आएका त हुन् नि, कसैले सेयर बजारमा आइज आइज भनेको छ?
हो,
ए तपाईँ पो बुङ्गा भएर आउनुभयो होला, हामी त यहाँ 10 to 6 काम गर्ने हिसाबले आएको छौँ त हो।
जबरजस्ती।
म त काम नगर बुङ्गो बनेर यहाँ कहाँ जाउँ कहाँ जाउँ भनेर यता आएको हो म त।
तपाईँको लागि नहोला होइन, यहाँ 24 घन्टा सेयर बजार हेर्ने मान्छेलाई त छ नि अप्सन यहाँ।
त्यस्तो सोच्ने हो भने त सेयर बजार किन चलाउनु पर्यो त नि? सेयर बजारै कारोबारै बन्द
आमामामामा, ऊ देवी फुपू म पनि दिनभरि बस्छु भनेर उ गरे होला, समर्थन जनायो होला देवी फुपूले।
अर्थ त बनाउने राम्रो गर्ने हुन्छ भनेर सेयर बजार खोल्ने होइन, अनि त्यहाँदेखि काम नभएको आउने भन्न मिल्छ त?
तर टिरिक राम्रो लागेको छ है, टिरिक राम्रो लागेको छ। 39%तिर घटाइदियो भने यी ठुल्ठुला यी सरकारी कर्मचारीका उच्च पदस्थ पनि चुप लाग्छन्। अनि यी अरू यी यता यी अब यो 39 घट्ने बित्तिकै संस्थालाई पनि अलिकति घटाइदिएला, त्यता पनि चुप लाग्छन्। सबको मुखमा बुझो लाएर अनि यो क्लब हाउसमा चिच्याउनेलाई मात्रै बढाउनु लाग्यो यार, बर्बाद बनाउने भयो अब।
त्यही त, तपाईँ पर्नुहुन्न के अरे?
होइन, तपाईँले भने जस्तै त्यो 39 वालाहरूलाई चाहिँ राहत हुन्छ क्या, यसलाई अन्तिम भनेर बोलिदिएर चाहिँ बजेटमै बोल्ने बोल्दै बोल्दै भने त्यही माग थियो नि त पहिल्यैदेखिको। हेर्नु न त्यो टुकुचाको आन्दोलनदेखिको मागै यही थियो नि, अन्तिम कर भन् अन्तिम कर भन् भन्ने थियो नि सधैँ, त्यही त हो नि। त्यो चाहिँ 7.5देखि 10सम्मको बिचमा भइदियो हुन्थ्यो भने 10:30 र 12:30 भयो नि चित्त बुझाउँछौँ हामी भन्थ्यो के अरे पहिले पहिला। अब हामीले पनि त्यही बोकेर हिँड्ने, के हुन्छ चाहिँ थाहा छैन मलाई, त्यो ठिकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सधैँको यो घ्यार घ्यार राख्नुभन्दा एकपल्ट बजेटमा बोलेपछि चाहिँ सकियो, फिनिसै हुन्छ।
यहाँ नेक्स्ट अब कमेन्ट आयो, घर जग्गालाई पनि के 10% बनाउनु ला हो सरहरू, मैले नबुझे हो के हो?
त्यही भएर पो सेयर बजार।
हुन्छ नि, हो नि,
अनि सिजिटी एउटै रेट भनेर अघिदेखि मैले भने के त साथी,
हो त। के त्यो जस्तो कुरा गरे फलाना चाहिँ नहुने सेयर
ए घर जग्गालाई पनि 10%ै हो सरहरू त्यसो भए?
अनि नेपालमा क्यापिटल गेन भनेको एउटै छ त।
अनि अनि अनि
अनि
अनि एक करोड आना पर्ने चाहिँ कुन चाहिँ जग्गाको चाहिँ यहाँ हैसियत छ र त? अनि हाम्रो सेयर चाहिँ 500को सेयर चाहिँ 120 रुपियाँमा हामीले बेच्न पर्ने, किन्न पर्ने, अनि त्यो जग्गा चाहिँ करोडको पानी भइन्छ र?
अघिदेखि मैले भने त घर जग्गालाई
ए जग्गै बिक्दैन, कहिले जग्गा बिक्नु कहिले तिर्नु।
अनि दाइ, अनि परवेन दाइ,
जग्गा बिके त म अहिले 20% भयो भने तिर्दिन्थेँ।
होइन, तपाईँको जग्गा घटाएको छ नि मैले।
अनि परवेन दाइ, ए सुन्नु सुन्नु दाइ, ए सुन्नु न, यतापट्टि भनेको यस्तो हो क्या, यस्तो हो सरहरू,
जग्गै बिक्दैन यार, यहाँ तनाव भएको बेलामा 7-10 यहाँ जग्गा बिक्ने वातावरण चाहिँ बनाउनु पर्यो।
यतापट्टि पुरै ट्रान्सप्यारेन्ट छ होइन, उतापट्टि ट्रान्सप्यारेन्ट छैन नि त भन्ने खोजेको हो कि, त्यो पनि छ नि एउटा लजिक।
अब यस्तो हुन्छ क्या, अब जग्गा
उतापट्टि तपाईँको 3 करोड बेचेर 2 करोडको क्यापिटल गेन मात्रै तिर्छु भन्न पाइयो, यता त के अरे डब्लुएससी आफै क्यालकुलेट हुन्छ टिक लाएर, अनि के गर्नु त अनि? कि यता
यता अलिक गाह्रो छ त्यो बनाउनलाई। तपाईँको स्थानीय निकायले बनाउनु पर्छ, स्थानीय सरकारले बनाउने हो त्यो, वडा वडामा चाहिँ वडा
पनि डब्लुएससी बढाउनु पाउनु पऱ्यो त्यसो भए के हो कुरो?
परिवर्तन सर।
वडा अध्यक्षहरूले चाहिँ होइन खासमा।
अब बनाउनु पर्ने ठिक छ।
परिवर्तन सर, यो तपाईँले भन्नुभयो नि, यो जस्तै क्यापिटल गेन ट्याक्स 10 भयो नि 12 भयो नि जति भए पनि अन्तिम कर हो भनेर बजेटमै भन्दै हुन्छ, अनि तन्तै साफ भन्नुभयो नि। अब यो वर्ष पो त्यस्तो भयो, फेरि अर्को वर्षको बजेटमा फेरि 15% अन्तिम हो, अर्को वर्षमा फेरि 16% अन्तिम हो भन्दै गयो भने नि यो चान्स
सरकारले बढाउन
त्यस्तो
छ त।
सक्छ नि, करको रेट त बढाउन सक्छ
सरकारले त तपाईँको सबै तपाईँको सम्पत्ति नै जम्मै मेरो हो भनेर पनि पाइहाल्छ नि, त्यस्तो त्यो नेगेटिभ
सरकारले करको रेट त बढाउन सक्छ हेर्नु।
अनि यस्तो
सक्छ
हो, मैले त्यो भन्न खोजेको जस्तै
प्रवीण दाइ, अहिले चाहिँ अन्तिम कर भन्ने होइन, अहिले चाहिँ अन्तिम कर भन्ने अनि अर्को सरकारले आएर फेरि यो अन्तिम कर होइन भन्न पाउँछै पाउँदैन त फेरि त्यसमा के हुन्छ?
मिल्दैन, त्यो मिल्दैन। एकपल्ट बजेट आएपछि त घुस्रेसी सक्यो,
त्यो पाउँदैन। एकचोटि नीतिमा आएपछि, कर नीतिमा आएपछि सिद्धिको त, फिनिस भएको त।
होइन, यो भन्न पो पाइँदैन त, बढाउनु त पाइगयो नि, अनि के
फिनिस। ए त्यसरी तपाईँले
अब
ए
अर्थ रह्यो त त्यो एक
बढाउन त
प्रिसजी, त्यो त
वर्षको लागि?
पायो, बढायो।
अन्तिम कर नभनिकन पनि अहिले 20%, अर्को पालि 25%, त्यसपछि 35% पनि बनाउन सक्छ नि सक्न त।
पाउँछ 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 पाउँछ, त्यो
त्यो अन्तिम कर र त्यो अन्तिम कर नहुँदैमा बढाउन नपाउने हो र बढाउन त चाह्यो भने जति गरे पनि पायो नि।
पाइन्छ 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 पाइन्छ।
अब बढाउन हुँदैन भनेर हामीले आवाज उठाउने, बढाउन पाउँदैन भन्ने पो हो त। अन्तिम कर भएर चाहिँ बढाउने, अन्तिम कर नभएर चाहिँ नबढाउने भन्ने हुन्छ र।
जे जे मलाई यति चाहिँ बुझाइदिनु सरहरू, यो अन्तिम कर भनिसके पछाडि अर्को सरकारले आएर यसमा केही पनि चलाउनु पाउँदैन होइन,
किन
अन्तिम कर होइन भनेर
करका दरहरूमा चाहिँ हेरफेर
त्यो
बाँकी करको
गर्न
वर्षभरि पाइएन, अर्को
दर त चेन्ज गर्न फेरफेर गर्न पायो
दर
बजेटमा त पाइगयो नि।
होइन, दरको हेरफेर त गर्न पायो।
रेट त हेरफेर गर्न पाइहाल्छ, दर रेट हेरफेर गर्न पाइन्छ क्या त्यो।
दुई तिहाईको सरकारले आएर तपाईँको संविधान चेन्ज गर्न मिल्छ, तपाईँहरूले सरकारले आएर चेन्ज गर्न मिल्दैन भनेर सोधिरहनु भएको छ।
शिलालेख हो र, शिलालेख हो र,
जे नि गर्नु मिल्छ सरकारले,
शिलालेख त होइन नि कहाँ।
तपाईँको संविधानै चेन्ज गर्नु मिल्छ। दुई तिहाईको सरकार आयो भने के चाहिँ चेन्ज गर्नु मिल्दैन?
त्यो अनावश्यक हुन्छ, चलाएर बस्दैन के, त्यहाँ गिजलेर बस्दैन।
हो त, चलाएर बसेर एउटा ठाउँमा रह्यो त चेन्ज गर्न मिल्दैन भन्ने हुँदैन कि, जति पनि चेन्ज गर्नु।
अनि चेन्ज गर्न नमिल्ने त
होइन गौतम सर,
त्यो होइन
के छ र यार, संविधान चेन्ज गर्न मिल्छ,
यो सालको बजेट
यस्तो भयो नि
राजै चेन्ज
भाषणमा
सरहरू,
गरेर एउटा राजा चेन्ज गरेर यत्रो राजा आएछन् यार।
होइन, यो सालको बजेटमा अन्तिम कर भनेर घोषणा गर्यो, बजेट भाषणमा आयो, मतलब भएन।
होइन चलाएर बस्दैन भने त्यो हाम्रो कन्सेप्ट भयो क्या, चलाउँछ चलाउँदैन भने त उनीहरूको हातमा भयो नि त्यो त। के हो कुरो मैले नबुझे हो के हो? अहिले अन्तिम कर भन्न पायो
त्यस्तो हो कि अब
तपाईँले सरकारले यस्तो छ है,
कुरालाई चाहिँ तपाईँले अब धेरै माथि माथिसम्म सोच्यो भने जे जे सोच्दा पनि हुन्छ, त्यो फरक पर्दैन।
सरकारले चाह्यो भने चाहिँ इन्कम ट्याक्स एक्ट 2058लाई पनि चेन्ज गरेर 2082 बनाइदिन मिल्छ कि तपाईँको।
अब अहिलेसम्म त्यही चलाउन नचाहेर, गिजल्न नचाहेर अथवा त्यसमा चाहिँ घोत्न नचाहेर, यो अनावश्यक टेन्सन नलिउ भन्न नचाहेर त अहिलेसम्म अन्तिम कर भनेर स्वीकृति नगरेर आएको त। अब फेरि एकचोटि स्वीकृति गरेपछि फेरि त्यसलाई चलाएर त्यो मान्छे बिच्क्याउने काम कहाँ गर्छ त भने
अब हाम्रो एकाउन्टिङको भाषामा चाहिँ त्यही त, एकाउन्टिङको भाषामा जिएएफ भने जस्तो, जेनरल एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल भने जस्तै ट्याक्सको भाषामा पनि त्यस्तै छ कि। एउटा अब जस्तो भ्याटलाई अहिले 13%को 13% राखिदिरहेको छ नि त, धेरै वर्ष भइसक्यो नि 13% भएको। अब इन्डियातिर त 0% नि छ, 4% नि छ, 20% नि छ कि त्यस्तो छ कि। अरू देशहरूमा चाहिँ रेट फरक छ। अब क्यापिटल गेनमा पनि छुट्टै छुट्टै छ उनीहरूकोमा, तर हाम्रोमा चाहिँ एउटै छ कि, जे पनि एउटै छ नि त। उनीहरूकोमा सर्भिस ट्याक्स र त्यो भ्याट छुट्टै थियो पहिला, अहिले चाहिँ तपाईँको जिएसटी बनाइदियो उनीहरूको। अब यस्तो हुन्छ हेर्नु, सरकारले चाह्यो भने जे पनि जहिले पनि परिवर्तन गर्न सक्छ, त्यसमा कुनै रोकटोक हुँदैन। तपाईँको कानुन त्यो
भने पछाडि कुखुरा कुनै पनि टाइममा मार्न पायो, अन्डा दिन्छ दिन्न मतलब भएन होइन सरहरू, सुनको अन्डा।
अब एउटाले बनाइदिएपछि अर्कोले आएर बनाउँदाखेरि चाहिँ उसको अनपपुलर हुन्छ भन्ने हिसाबले गर्दैन नि। जस्तो तपाईँको भत्ता त एमाले सरकारले सुरु गरे 100 रुपियाँबाट भन्छन्, अहिले 5000 पुर्याए। अब त्यसले त खासै धान्न सकेको छैन नि, देशले धान्न सकेको छैन, तर हटाउन सकिरहेको छैन कि
हटाउन सकिरहेको छैन। हटायो भने फेरि अनपपुलर हुन्छ,
अनपपुलर हुन्छ, त्यो कुरा हुन्छ कि।
त्यस्तो हुन्छ क्या। त्यही भएर यो ट्याक्सको कुरालाई के अरे आयात र निर्यातकोलाई चाहिँ इन्स्टेन्ट तुरुन्तै चाहिँ नाफा लिन सक्ने अथवा फाइदा लिन सक्ने भएको भएर त्यसमा चेन्ज गरिरहन्छ, व्यक्तिगत फाइदा अथवा नीतिगत उल्लेख गरेर। तर यसमा चाहिँ इन्स्टेन्ट फाइदा लिन नसक्ने भएको भएर व्यक्तिले अथवा चाहिँ पहुँचवालाले इन्स्टेन्ट फाइदा लिन नसक्ने भएको भएर हत्तपत्त त्यस्तो ट्याक्सको ठाउँहरू चाहिँ चलाउँदैन के। त्यही भएर यो दारूको आयातको अनि त्यसपछि यिनीहरूकोमा चाहिँ चलाइरहन्छ के,
यो कथा चाहिँ यस्तो हो कि 20% क्यापिटल गेन ट्याक्स भनिदिएर अनि 10%मा झार्दै भए हामी धेरै खुसी हुन्थ्यौँ होइन।
अब यसमा चाहिँ चलाउँदैन त्यति
एकैचोटि 10मा जाने भन्यो, फाइनल साइनल भन्ने भयो भने हामीलाई टेन्सन भइरहेको मात्रै हो होइन। त्यो एउटा उसको राजाको र त्यो पाउरोटीवाला कथा सुनेको थिएँ क्या मैले।
होइन।
पाउरोटीवाला
यसपालि इन्डियामा पनि बढाएको होइन त, अस्ति
यहाँ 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 हेर्दाखेरि पो 2.5% देखिन्छ होइन, तपाईँको 7.5देखि 10 बनाउँदाखेरि 2.5% देखिन्छ, तर पर्सेन्टेज हिसाबले जाँदाखेरि त 40, 37-40% हुन्छ नि त त्यहाँ पनि फेरि।
12 पुराको भएर
एसियाको सबैभन्दा सस्तो हो कि हाम्रो चाहिँ ट्याक्स।
हो। त्यो त पर्सेन्टेजको हिसाबमा हाई हुन्छ के।
तपाईँको अहिलेसम्म हामीले छुट पाइरहेको थियौँ क्या, दक्षिण एसियामा सबैभन्दा कम कर तिरेर बसिरहेको थियौँ क्या हामीले यो क्यापिटल गेनपट्टि चाहिँ।
अब प्राइभेट लिमिटेड
अनि अरू कुरामा बढी तिरेको थियौँ सरहरू, फेरि अरू कुरामा बढी पनि तिरेको थियौँ नि त।
अरूमा त
खास क्यापिटल गेन ट्याक्स चाहिँ अब हाम्रो चाहिँ दोहोरो तेह्रो चौथो चाहिँ गरेर बचेको अन्तिम पैसाबाट सेयर बजारमा लगानी हुन्छ भन्ने मान्यता हो। त्यो मान्यताको हिसाबले अलरेडी ट्याक्स तिरिसकेको पैसाबाट पनि फेरि ट्याक्स धेरै तिर्न नपरोस् भनेर
मैले इन्डिया
पर्छ। तपाईँ हामी लगानीकर्ताले हेर्नुहोस्
कम्पनीलाई चाहिँ सरचार्ज छ जस्तो लागेको थियो कि ट्याक्समा, जस्तो हाम्रोमा चाहिँ 25%को 25% छ कम्पनीलाई, व्यक्तिलाई चाहिँ सरचार्ज छ। त्यहाँ पढ्दाखेरि पहिलाको कुरामा चाहिँ त्यो कम्पनीलाई चाहिँ सरचार्ज छ जस्तो लागेको थियो कि व्यक्तिलाई थिएन। फेरि त्यहाँ हाम्रो यहाँ चाहिँ उल्टो छ, फेरि व्यक्तिलाई सरचार्ज छ।
होइन, खास भनेको सेयर बजारमा भनौँ न, सानो सानो पैसा भनौँ न, जसले मासिक इएमआई भनौँ, इएमआई नभनौँ एसआइपी भनौँ न, एसआइपी 5-5 हजार गर्ने मान्छेले भोलिको दिनमा 20 वर्ष 25 वर्ष पछाडि भोलिको दिनमा मेरो भनौँ न 60 वर्षको उमेरमा एउटा एमाउन्ट होस् भनेर खास त्यो किसिमले प्लान गरेको कुरा हो नि त होइन। अब त्यो सबै कुरा ट्याक्स तिरिसकेर 5,000 रुपियाँ बचाएको चिजमा पनि फेरि त्यसमाथि एक्स्ट्रा ट्याक्स लागिसके पछाडि त्यसमा पनि त प्रब्लम हो नि। अब हामीले त अब भनौँ न गौतम सरले, मैले कैलाश सरले लोन लिएर गरौँ होला, हामीले यसलाई एज अ प्रोफेसन बनायो होला, त्यो आफ्नो ठाउँमा छ।
हो, त्यही कुरा भएको भएर चाहिँ ट्याक्स कम छ हाम्रोमा भनेको।
तर भनौँ न 60 लाख लगानीकर्तामा एक्टिभ ट्रेडरको कतिजना छन् त? धेरै भयो 5 लाख, 4 लाख, 3 लाख। बाँकी भनेको के छन् त? बाँकी भनेको त्यही महिनाको 5,000 4,000 निकालेर
जनतालाई त किनेर राखिदिने राम्रो
अनि फेरि एउटै पुँजीले कयौँ पटक कारोबार गरिरहेको हुन्छौँ अनि कयौँ पटक ट्याक्स तिरिरहेको हुन्छौँ क्या, त्यो पनि
एसआइपी गरेर गर्नेवाला होला।
त्यहाँ सन्दीपजी, त्यो झन् काइता नि, त्यो तपाईँको चाहिँ अलिक सस्तो सस्तो राम्रो राम्रो डिभिडेन्ड दिने खालको कम्पनी 15-20 वर्षलाई किनेर छोडिदिने, त्यो बेलासम्म सरकारले आएर ट्याक्स हटाइदियो भने त फेरि ट्याक्सै तिर्नु परेन नि उनीहरूलाई त।
हिसाब गर्नुपर्छ।
यो त प्रोत्साहन नहोस्, यो चाहिँ दुरुत्साहन गर्नु खोज्या त होला नि, यो छिटो छिटो कारोबारहरूलाई केही न केही त त्यस्तो पनि होला नि।
अनि यहाँ त फेरि फ्ल्याटको कुरा आयो नि सरहरू, एक वर्ष होल्ड गरे पनि, एक वर्षभन्दा बढी होल्ड गरे पनि, एक वर्ष कम भन्दा कम होल्ड गरे पनि 10% कुरा आएछ नि त यहाँ त फेरि।
त्यो चाहिँ गर्दैन क्या रमिता, त्यो चाहिँ गर्दैन सन्दीपजी, केही न केही फरक त राख्छ।
पहिला एकचोटि चाहिँ तपाईँको त्यो थिएन
खोइ अनलाइनले केही लेखा जस्तो लागेन फेरि।
ए यार त्यसलाई के थाहा हुन्छ भने के थाहा हुन्छ बजेट त्यसले होइन। अस्ति नै सबभन्दा यो अगाडिपट्टि के बजेटमा चाहिँ यति यति भयो, यो हटायो त्यो हटायो भनेर लेखेको।
होइन, अहिले चर्चा उठेको त्यति अनलाइनले गर्दाखेरि त हो नि गौतम सर।
ए यार जेनी लेख्छ क्या, त्यति तपाईँले हेरिदिनु भयो, उसको भ्यू बढ्यो, उसले चाहिँ गरी खानु परेन। ए अप्ठ्यारो अप्ठ्यारो बेलामा लेख्ने त हो नि भ्यू बढाउनलाई।
यहाँ भ्यू बढाउनलाई 2 दिन बाँकी भयो नि त, मङ्गलबार र बुधबार। आइतबार त डिसिजन लिन पाइयो
फेरि
अब के अरे मैले ट्याक्स मैले कमाएपछि ट्याक्स तिर्छु, अनि चाहिँ अब नाफा कसैलाई छैन हेर्नुहोस् है।
होइन।
अब नाफा
होइन, परिचालित न्युज पनि हुनसक्छ है यसमा चाहिँ। तपाईँको यो न्युज चाहिँ मलाई परिचालित पनि
अब म टन्न मैले कमाएँ भने ट्याक्स तिर्नुपर्छ, म अब घाटामै बेच्छु भन्यो भने त मेरो बाउको के लाग्छ र, होइन भने के फरक पर्छ र भने दुई दिनलाई।
होइन, भोलिको दिनमा ट्याक्सको स्ल्याबले सबैतिर बढायो भने त ल मान्छे अब मर्ने कर्ता भन्ने टाइपले यतापट्टि नभए उता उता, उता नभए यता भन्ने जाने होला होइन। तर एकतिर मात्रै बढायो र अहिले घर जग्गा हेरौँ न कति कारोबार आएको छ र होइन। त्यो
ए
यो यस्तो हो क्या
हिसाबले
सन्दीपजी ल घर जग्गामा कम भयो रे, घर जग्गामा कम भयो रे, सेयर बजारमा धेरै भयो रे।
सन्दीप सर, यो कुरा मात्रै कुरामा
अब तपाईँ जग्गा किनेर होल्ड गरेर बस्न सक्नुहुन्छ? तपाईँले चाहेको बेलामा जग्गा बिक्छ, तपाईँले चाहेको बेलामा घर बिक्छ, तपाईँले चाहेको बेलामा म सानो टुक्रा जग्गा बेच्छु, चार आना जग्गा छ, एक पैसा जग्गा चाहिँ अहिले बेच्छु, बाँकीको जग्गा पछि बेच्छु भनेर मिल्यो त?
त्यही त भने सरहरू, यहाँ 4-12को नीतिले गर्दाखेरि, यहाँ सुन्नु 4-12को नीतिले गर्दाखेरि बजार 3200बाट 1800मा आयो होइन।
त्यो यताको पैसा उता जान्छ भनेर त्यो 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 सोच्नै पर्दैन क्या। यो पुँजी सेयर बजारबाट यस्तो हुन्छ क्या सन्दीपजी, सेयर बजारबाट पैसा कमाएर एकुमुलेसन गरेर उसलाई चाहिँ जग्गाको आवश्यकता छ अथवा जग्गालाई चाहिँ उसले बढी प्राथमिकता दियो भने त्यहाँबाट ठुलो पैसा बनाएर किन्छ होइन। तर अब यताको लगेर उता जग्गामा कारोबार गर्छु भनेर चाहिँ अब यो कन्डिसन, अहिलेको कन्डिसन ब्याङ्कको त्यत्रो लिलामी नबिकिरहेको कन्डिसनमा कसले लगेर हाल्छ भनेको। तपाईँले धेरै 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 भात सोच्नुभयो क्या।
त्यो हिसाबले जग्गा, त्यो हिसाबले त जग्गाको कारोबार पनि देखिएन, यतापट्टि सेयर बजारको कारोबार पनि माथि उकालो लाग्छ भनेर हामीले कसरी अपेक्षा गर्ने त फेरि?
यो लङ टर्मको केसमा चाहिँ 5% राखिदिएर बरु त्यो सर्ट टर्मको केसमा 10% अथवा 12% बनाइदियो भने अझ त्यो मान्छेलाई चाहिँ एक वर्ष होल्ड गर्नलाई होला नि।
मिस्टर एकछिन कैलाश सर, हाम्रो मिस्टर बुल सरले के बोल्न जस्तो लाग्यो, एकछिन भएको सुनौँ त ल।
हुन्छ हुन्छ, ल बोल्नुहोस् फुल सर।
ट्याक्सको कुरामा चाहिँ अब यो अलिक बढी हौवा भयो कि जस्तो लाग्छ होइन। अब यो ट्याक्सको यति लाउने उति लाउने कुरा चाहिँ यो अब पत्रिकाले अब यो खनालको लागि यसो आधार मानेर त्यो प्रतिवेदनलाई आधार मानेर बनाए जस्तो लाग्छ। त्यो सूचना चाहिँ हाम्रो लेभलमा यसरी पत्रिकामा चाहिँ यसरी आउँदैन जस्तो लाग्छ है मलाई चाहिँ अहिले तुरुन्तै। त्यो ट्याक्सको कुरा चाहिँ अन्तिम घडीमा मात्रै फाइनलाइज हुन्छ कि ट्याक्सको कुराहरू चाहिँ होइन। अहिले यति छिटै हुँदैन यो, अहिले ड्राफ्टहरू तयार भइरहेको हुन्छ जेनरली, तर यो अब त्यो एक रात अगाडि मात्रै फाइनल हुन्छ कि ट्याक्सको कुराहरू होइन। त्यो आम चाहिँ नि अभ्यास नै त्यही हो।
पहिला खर्चको बारेमा चाहिँ पहिला फाइनल गरेर अनि ट्याक्स चाहिँ उठाउँदाखेरि चाहिँ कहाँ कहाँबाट पर्सेन्टेज उठ्छ त।
होइन, त्यो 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 कुरा त मैले अघि नै पनि गरे, त्यो कुरा त मैले अघि नै पनि गरेँ सरहरू।
त्यत्रो मुसाकाण्ड भएको भएर मान्छे थुर थुर कामेछ मन्त्रीले।
तपाईँको चुक्कुल लाएर 4-5 दिन चुक्कुल लाएर, सुन्नु न गौतम सर, 4-5 दिन चुक्कुल लाएर बसेको ठाउँमा यो ट्याक्सवाला कुरा अनलाइनले कहाँबाट फुत्कायो भन्ने कुरा त अघि नै गरेँ मैले।
फुत्काएको होइन क्या, फुत्काएको होइन, उसले सपना दियो लेखिदियो कि सिद्धियो।
त्यही त यो चाहिँ अलिक बेकारको अलि यो यस्तो हो कि सर, अब यो हरेक कुराको इन्टेन्सन
पछि उसलाई टिआरपीको लागि
हाम्रोमा फेरि
हुन्छ नि त मार्केटमा।
मजाले गरे हो।
पत्रकारिता त्यस्तै छ।
त्यो त मार्केट होइन, पत्रकारिताको कुरो मात्रै होइन नि। अब यो त कुनै अब लगानीकर्ताहरूको अब मोटिभ पनि हुनसक्छ नि होइन। त्यो त अब उठाउनलाई अथवा जे पनि हुनसक्छ। यो त अब सबै त्यस्तै छ नि होइन। पत्रिकाहरू अलिकति अलिक मोटिभ पत्रकारिता गर्ने खालको छन् जर्नलिजमहरू। त्यो कारणले गर्दाखेरि अलिकति कसैको चाहिँ नि त्यो माध्यम मात्रै बनाए पनि हुनसक्छ होइन। त्यही भएर त्यो अहिले ट्याक्सको कुरा त ठ्याक्कै अब यति छिटै मलाई चाहिँ आउँछ जस्तो लाग्दैन हेर्नुहोस् है, किनभने एक रात अगाडि फाइनलाइज हुने कुरो हो होइन। तर त्यो झ्याप्पै त्यसरी आयो भने त बर्बाद भइगयो नि, त्यो सम्भावनै छैन कि।
पहिला बजेटको सिलिङ फाइनल हुन्छ अनि तपाईँको अहिले उठिरहेको ट्याक्सलाई 3%
एउटा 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 डिस्क्लेमर पनि दिइहालौँ है सरहरू, यहाँ कतिपय तल सुन्ने मान्छेलाई हामीले बोलेको कुराहरू यो धेरै अनावश्यक कुरा गरे जस्तो पनि लाग्यो होला होइन। मेरो आफ्नो के भन्छ यो पर्सनल भ्यू चाहिँ अब जे गर्ने हो मैले चाहिँ आइतबार गर्ने हो सरहरू, मेरो आफ्नो पर्सनल भ्यू चाहिँ अब ट्याक्स बढेर आओस् घटेर आओस् जे गर्ने हो आइतबार गर्ने हो।
त्यही त अब यो उही
अनि मिस्टर बुल सर, यो त्यो त मिस्टर बुल सर, यो उनीहरूले छ नि अब अन्तिम फाइनल मात्र हुन्छ, अन्तिम दिन मात्र फाइनल हुन्छ भन्ने कुरा तपाईँले गर्नुभयो।
गर्ने चाहिँ के सन्दीप सर, आइतबार त गर्ने चाहिँ के?
तर यो अटो व्यवसायीहरूले पनि कार त अब कारहरू यो अब ट्याक्सीहरू एकदम थुपारेर राखिसकेका छ। उनीहरूले पनि त्यो काहीँ किनबाट काहीँ सूचना पाएरै त्यस्तो गरे हो कि यहाँ त अब मान्छेहरूले पहिले नै थाहा पाएको भन्ने हल्ला गर्छ।
पुरा त्यत्रो गाडी थुपारेपछि सरकारले होइन, त्यत्रो गाडी थुपारेपछि सरकारले के खानु ट्याक्स बढाउनु पर्यो त आयातमा बेकारमा भइगयो त, एक वर्षलाई पुग्ने थुपारिसक्यो।
यस्तो यस्तो हुन्छ नि त प्रिडिक्सनजी।
अनि यस्तो हो कि
अब घट्ने चान्सेस छैन, घट्ने चान्सेस कुनै पनि हालतमा छैन, अब बढ्ने चान्सेस रहिरहेछ, चाहिएको सामान छ अनि बेच्नु पर्ने छ, अनि घट्ने चान्सेस छँदै छैन। बाई चान्स बढायो भने त मैले सस्तोमा अलरेडी भित्राएको छु भनेर उसलाई फाइदा हुन्छ। त्यही भएर अन्तिम जहिले रक्सी अनि त्यसपछि छुट दिएका
ए ए सरहरू,
सरकारले पनि गाडी जहिले पनि
ऊहरू जहिले पनि बढ्छ कि।
यहाँ अर्को कुरामा के भयो भने पछाडि सरकारले मजाले 200-300% कर उठाइरहेको थियो होइन, यो के अरे डिजल पेट्रोल गाडीबाट।
पहिला।
इभी बेच्न थाले पछाडि त्यो पनि डामाडोल भयो, जबकि पैसा तिन गुणा जान्छ।
हो, त्यो पनि डामाडोल भएको छ।
6 लाखको गाडीलाई 18 लाख तिर्नुपर्छ ल, छ त्यहाँ कति 18 लाख रुपियाँ सिधै उता जाने भयो होइन। पेट्रोलको पैसा बच्ने हिसाबले 18 लाख जान्छ डाइरेक्ट उता। तिनवटा पेट्रोल डिजल गाडी बराबरको एउटा गाडी लैजान्छ उता इभी गाडीले। अब आफै कुरा बुझौँ।
हो, त्यही त बरु अहिले इभी गाडीमा त धेरैले स्पेकुलेट गरेको छ होइन।
अनि त्यही भएको भएर चाहिँ रिक्स छ के, रिक्स छैन, फाइदा हुने चान्सेस छ, त्यही भएर भित्राएको हो क्या रक्सीमा।
इभी पनि होइन, त्यो इभी चलाउन्जेल त होइन, इभी पनि चलाउन्जेल त महँगो हुन्छ,
अब तपाईँको
तर फेरि नेपाल बसेर हामीलाई इभी गाडी चढ्नै सस्तो पर्छ है फेरि डिजल पेट्रोल भन्दा फेरि
बिग्रिएपछि
हो।
परेर के हेर्नु, बनाउनु पऱ्यो होइन, नयाँ हुँदाखेरि ठिकै छ, कुन दिन पुरानो भएर बनाउनु जानुहुन्छ त्यसपछि तपाईँका
इभी गाडी चढ्नु सस्तो पर्छ इन्डिया। होइन होइन दाइ, यस्तो हो कि दाइ, इन्डियामा
तर अब
एउटा मेम्बरलाई बेच्नु पर्छ।
हजुरको, इन्डियामा यस्तो छ नि दाइ, इन्डियामा हजुरको 6 लाख 7 लाखको गाडी डिजल पेट्रोल छ होइन।
तर सन्दीपजी यस्तो हो, सन्दीपजी यस्तो हो, राज्यको लागि चाहिँ
एकछिन एकछिन बुल सर, इन्डियामा 6 लाखमा डिजल पेट्रोल गाडी छ, इभीलाई 15-16 लाख रुपियाँ आइसके पर्छ भने पछाडि यहाँ त तपाईँको 40 लाखमा दुइटै अप्सन 40 लाखमै पाउनुहुन्छ हजुरले।
होइन
त्यो हिसाबमा त हजुरलाई पेट्रोल हाल्नु परेन नि दाइ। 8 वर्ष पछाडि पेट्रोल हाल्ने पैसाले त इभीको
पेट्रोल मात्रै परेन कि तपाईँको पात पूजा जब बिग्रेर जानुहुन्छ नि, त्यसपछि तपाईँको एकैचोटि क्यान्सरको चौथो स्टेज पुगिसकेको हुन्छ, फिनिसै हो कि।
ए होइन होइन दाइ,
होइन, राज्यको यस्तो हो, राज्यको लागि चाहिँ इभी गाडी महँगो हो क्या तपाईँको।
त्यही त हामी जनताको हिसाबले सोध्ने हो भने चाहिँ हामीले 40 लाखमा दुइटै अप्सन पाइरहेछौँ होइन।
राज्यको लागि चाहिँ तपाईँको यस्तो धारणा पनि त्यही छ होइन।
इभी पनि चढ्नलाई पेट्रोल पनि चढ्नलाई हामीलाई चाहिँ इभी सस्तो पर्न आउला अहिलेको लागि होइन।
र
र इन्डियाको हिसाबमा हेर्ने हो भने चाहिँ इन्डियामा 5-6 लाखमा पेट्रोल गाडी पाउँछ भने पछाडि 15-16 लाखमा इभी गाडी पाउँछ कि।
त्यो त ट्याक्स नलिएर सस्तो परे हो नि।
त्यसले गर्दाखेरि इन्डियाको केसमा चाहिँ पेट्रोल गाडी ऊ होला, तर हाम्रो केसमा चाहिँ इभी गाडी।